भाइको इन्टरभ्यू लिएर हाल्यो नि जान्छ होला।
अँ साँच्ची हो नि है, सन्दीप कस्तो थियो त भनेर युट्युबमा हाल्यो नि।
हरन बज्छ होला नि त।
सबैले शान्त हुनु पर्यो है। मोडेलहरू पनि क्या छिराएको, मलाई त खेलेर छिरेको आकाश।
लागि अब एउटा अविस्मरणीय एउटा यात्रा थियो आइपिएल र एकदम रमाइलो भयो, धेरै कुरा सिक्न पाएँ। अनि त्यहाँ गएर चाहिँ जुन एउटा लर्निङ फेज थियो त्यो पनि अहिले एउटा राम्रो चाहिँ जुन अवसर मैले पाएको थिएँ त्यो चाहिँ एउटा ग्र्याब गरेँ जस्तो लाग्छ र अझै पनि धेरै कुराहरू सिक्न बाँकी नै छ र एकदम धेरै राम्रो अपर्च्युनिटी थियो मेरो लागि, नेपाललाई चिनाउने मौका थियो र I think अब आउने वर्षमा जुन अर्को सिजन हुन्छ त्यसमा अब म लगायत अब जति पनि नेपाली क्रिकेट प्लेयरहरू हुनुहुन्छ सबैजनालाई त्यहाँ देख्न पाऊँ र हजुरहरूको उपस्थितिको लागि धेरै धन्यवाद। Any question?
सन्दीपजी, जस्तो तपाईँले 3 खेल मात्रै खेल्नुभयो होइन, पहिला त खेल्न पाउनु भएन या खेलाइएन, के हो अलिकति एक्सपिरियन्स बताइदिनुहोस् न। पछि लगातार 3टा गेम चाहिँ खेल्न पाउनुभयो, के भनेर खेलाइएको थियो? पछि चाहिँ अब तपाईँको आवश्यकता पर्दो रहेछ भन्नेको थियो, के भनेको थियो? एक्सपिरियन्स बताइदिनुहोस् न।
I think as expected होइन, अब कहिले पनि सिधै एकदम
अगाडिको दिनमा त्यस्तो अपर्च्युनिटी कति
त्यो अनुसारले अब जति पनि हाम्रो डोमेस्टिक गेम्सहरू छ त्यो अब अगाडि नै बढाउनु पर्छ र जति धेरै अब डोमेस्टिक गेम राम्रो हुँदै जान्छ र त्यसले गर्दा I think अब धेरै नै राम्रो नेपाल क्रिकेट जानेछ। र अहिले जुन तरिकाले हामीले ओडिआई स्टेटस पनि पाएको छौँ त्यसलाई पनि युटिलाइज हामीले गर्नुपर्छ र राम्रो राम्रो प्लेयरहरू चाहिँ आउने वर्षहरूमा पनि हामीले धेरै नै पाउनेछौँ, किनभने हामीसँग ट्यालेन्ट धेरै छ नेपालमा। अब मभन्दा नि सिनियर दाइहरू हुनुहुन्छ, उहाँ मभन्दा नि धेरै राम्रो हुनुहुन्छ र आउने समयमा पनि धेरै यङ्स्टरहरू जुन आउनुहुन्छ उहाँलाई पनि गुड लक। र किनभने अब सबैले मिलेर एउटा यो जिम्मेवारी पाउनुभएको छ र यो जिम्मेवारी यदि सबैले मिलेर निभाउने हो भने पछि गएर सबैको लागि राम्रो।
हेलो,
तपाईँको आफ्नो
यहाँ भित्र दाइ प्रेस कन्फरेन्समा।
भारतीय सञ्चार माध्यमहरूसँग नै अन्तर्वार्ताको क्रममा मैले आइपिएलमा सिकेको कुरालाई नेपालको राष्ट्रिय क्रिकेटमा लिएर गएर त्यहाँ प्रयोग गर्छु भनेर त्यहाँ अन्तर्वार्ताको क्रममा बोल्नु भएको थियो।
हजुर, यता प्रेस कन्फरेन्समा के अरे दाइ भन्नु?
क्रिकेटमा ल्याउँछु भन्नुभएको छ, के
फरक खासमा कस्तो छ भने के भन्छ हाम्रो अब एक्सपिरियन्स अनि लेभल हुन्छ क्रिकेटको र हामी जुन तरिकाले अब हामी अहिलेसम्म एउटा एसोसिएट लेभलमा क्रिकेट खेलिरहेको छौँ र अहिले त्यहाँको एक्सपिरियन्स र एक्सपिरियन्स प्लेयरहरूकोसँगको खेल्न र यहाँ चाहिँ अहिले एसोसिएट क्रिकेटमा अलि फरक चाहिँ हुँदो रहेछ र त्यो मेन्टली टफ र आफ्नो जुन पेसेन्सहरू बिल्डअप कुराहरू हुन्छ र जुन हामीले एउटा प्लानिङहरू हुन्छ त्यो सबै चाहिँ अब एउटा लाइक अब धेरै नै हल्का, धेरै त होइन तर हल्का चाहिँ फरक हुँदो रहेछ र त्यो कुराहरूलाई हामीले समय समयमा त्यहाँ युटिलाइज गरिरहेको थियौँ अहिले, त्यो कुरा चाहिँ यहाँ पनि युटिलाइज गर्छु।
त्यही त, तपाईँलाई के सोध्नु? हजुर, अफिस उता गङ्गाजमनी रुम भएन रुम त्यहाँ। तपाईँ यता आउनु मिल्दैन?
फेरि अर्को क्वेसन सोध्छु जस्तो कि तपाईँले अब टोलीले तपाईँलाई अन्तिममै भए पनि विश्वास गर्यो, अन्तिम खेलमा टोलीको तपाईँको अन्तिम भयो र छक्का खर्चिनु, त्यो बेलामा तपाईँले कस्तो फिलिङ्स भयो, त्यो अनुभव सुनाइदिनुहोस्। हताश हुनु भएन त्यतिखेर?
छैन, त्यस्तो केही थिएन, किनभने हुन्छ कहिलेकाहीँ अब सधैँ हजुरले राम्रै गर्दै जानुहुन्न फर्स्ट ओभरदेखि नै, कहिलेकाहीँ हुन्छ हजुरले अब सोचे जस्तो हुँदैन सधैँ पनि र हामीले पनि कहिले नराम्रो गर्न चाहँदैनौँ र त्यसपछि गेममा फेरि हामीले फर्क्यौँ र हामीले टोलीलाई पनि विन गऱ्यो र त्यो लास्ट गेममा चाहिँ एकदम राम्रो थियो, हाम्रो सबै टिमको एफर्ट लगाएर र लास्टमा हामीले
ला मेरो अब विश्वासै गुम्ने भयो कि भनेर हताश हुनु भएन तपाईँ?
छैन, त्यस्तो त यदि त्यो भएको भए सायद मेरो अझै 2 मिनट बोल्न चल्छ होला।
वर्ल्डको बेस्ट ब्याट्सम्यान एबी डिभिलियर्स र विराट कोहली ब्याटिङ गर्न जब आफू बलिङ गर्न त्यतिखेर माइन्डमा के चलिरहेको थियो?
त्यतिखेर म पनि अब आफूलाई राम्रो सोचिरहेको थिएँ, किनभने अब आफूले त्यहाँ नामसँग खेल्यो भने आफू डाउन पनि हुन्छ र म पनि सोचिरहेको थिएँ कि अब म पनि यहाँ रिप्रेजेन्ट गरिरहेको छु भने म पनि त्यो लेभलमा डिजर्भ गर्छु होला र त्यही सोचेर म आफूलाई बोलिङ गरेँ।
तपाईँले बिग बास खेल्ने भन्ने हल्ला चलिरहेछ नि यहाँ।
हल्ला त अब धेरै कुराहरू चलिरहेको हुन्छ होइन, त्यो अहिलेसम्म
हल्ला मात्रै हो कि?
अब पारस खड्का र श्रेयस अय्यरको कप्तानीमा के डिफ्रेन्स पाउनु?
सन्दीपजी, अर्को क्वेसन छ।
स्टिल I think Paras दाइले लिनुभएको थियो र अब नो डाउट अब उहाँ पनि राम्रो हुनुहुन्छ, तर पनि एक्सपिरियन्स काउन्ट यहाँ होइन, अब त्यसले गर्दा चाहिँ पारस दाइले म अलि हाइलाइट
पनि सेलेक्ट हुनुभयो, त्यसले कतिको इम्प्याक्ट गर्यो अरू आउने गेममा अनि कन्फिडेन्ट कतिको बुस्टअप गरेको थियो त्यसले?
राम्रो छ। एउटा अपर्च्युनिटी पाएर अब त्यो वर्ल्ड इलेभेन टिममा आउने पनि एउटा ठुलो कुरो हो र त्यो पनि लर्ड्समा हुनु चाहिँ एकदम राम्रो हो। र अब सोचिरहेको छु कि त्यहाँ पनि अब गएर यदि प्लेइङ इलेभेनमा पाएँ भने I think त्यहाँ पनि गएर आफूलाई प्रमाणित गर्ने र जसरी हुनसक्छ, जुन वेमा हुनसक्छ, सानो तिनो ठुलो नेपालले प्राउड फिल गराउँछ।
बार खेलिरहनु भएको थियो नि।
I think अब हजुरले हेर्नुहुन्छ भने मेरो ब्यागमा जहिले नै एउटा नेपालको ब्याच हुन्छ, ताकि मलाई कुनै पनि अर्को केही कुराको चिन्तित नहोस् र त्यो हजुरलाई पछि कहाँबाट आयो।
हात हात।
दिनेश, तिमी हामी यता अरू लगेज।
सिद्धियो अब यति हो।